ध्यानको समय हुन्छ। पुरै ठिक्क हामी 15 मिनट पुराका पुरा हामी चाहिँ ध्यान गर्ने चाहिँ छौँ। ल त सबैजना सजिलो गरेर आफ्नो चाहिँ शरीरलाई एकदम सिधा बनाएर राखौँ त। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ। आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा। अब हामी 15 मिनट एकदमै स्थिर बस्ने संकल्प गरौँ। जे भए पनि, चिलायो भने पनि म कन्याउँदिनँ, दुख्यो भने पनि म ऐया भन्दिनँ, अथवा मलाई कहीँ आनन्द भए पनि आहा भन्दिनँ, चुपचाप एकदम तटस्थ। हिजो अस्ति हाम्रो चाहिँ नयाँ सदनमा हाम्रो महावीर पुनले भन्नुभयो जस्तो, म पक्ष पनि होइन विपक्ष पनि होइन, म तटस्थ भने जस्तो अब हामी एकदम साक्षी है, तटस्थ राख्ने आफूलाई, जे हुन्छ हुन दिने है। हामीले गर्ने जति सबै प्रयास हामीले गरिसकेको चाहिँ छौँ, यसैमा आफूलाई सन्तुष्ट मान्ने। अब केही गर्न पो बाँकी भयो कि भने कुनै चिन्ता नलिने, टक्क जे गरियो गरियो, कति राम्रो गरियो, त्यसैमा भाव पुरै आफूलाई स्थिर शान्त महसुस गर्ने, आफूमा आएको त्यो स्थिरता, त्यो शान्तिको महसुस गर्ने, पुरै आफू स्थिर भएको, शान्त भएको महसुस गर्ने। स्थिर शान्त भएको महसुस गर्ने। श्वासलाई लामो र गहिरो हुन दिउँ। कुनै प्रयास गर्नु चाहिँ त्यत्तिकै छोडिदिने, आफै हुन्छ त्यो। कुनै प्रयास गर्नु पर्दैन, हामीले गर्ने प्रयास गरिसक्यौँ। अब यसपछि टक्क आफ्नो दुईटै आँखाको नानीहरूलाई पनि एकदम स्थिर राख्ने र यो दुईटा आँखी भौको बिचमा हेर्ने, दुईटै आँखाको नानीले टक्क यहाँ हेर्ने। यहाँ हेर्नु साथ अब हामी अन्तर जगतमा हामी प्रवेश गर्छौँ। अब र त्यो बन्द आँखाले हामी त्यो तेस्रो नेत्रमा हेर्दाखेरि जे दृश्य देखिन्छ भित्र, त्यो अन्तर आकाश, त्यो अन्तर जगत हेर्नु त, वरिपरि तल माथि दायाँ बायाँ सबै चारैतिर आकाश आकाश, विराट आकाश फैलिएको छ। त्यही आकाशभित्र आफू एकदम रहेको महसुस गर्ने, आफू भएको, आफू छु भनेर। हाम्रो स्वामी ओशोले के भन्नुहुन्छ भने meditation is not doing, it's being भन्नुहुन्छ। ध्यान गर्नु होइन, ध्यान भनेको हुनु, आफै हुन्छ त्यो ध्यान। टक्क आफूलाई टक्क स्थिर राख्ने, अटक्क त्यो दुईटा बन्द आँखाको नानीले देख्ने त्यो भित्रको त्यो दृश्यलाई हेर्ने, पुरै त्यो दृश्यलाई हेर्ने, महसुस गर्ने, त्यहाँ सूर्य उदाउन आँटेको महसुस गर्ने, त्यो भित्रको आकाशमा सूर्य उदाउन आँटेको छ। उदाउँदो सूर्यको त्यो रक्तिम किरण फैलिरहेको याद गर्ने, त्यसलाई हेर्ने, उदाइरहेको सूर्यको त्यो रक्तिम किरणको याद गर्ने। बिस्तारै सूर्य अझै ज्वाजल्यमान हुँदै अझै चम्किँदैछ, त्यो महसुस गर्ने, चम्किँदै गरेको त्यो सूर्यको याद गर्ने, त्यसैलाई हेरिरहने, टक्क हेर्ने, हेर्दा हेर्दै हेर्दा हेर्दै अझै त्यो उज्यालो प्रकाश अझै बढिरहेको चाहिँ छ महसुस गर्ने। त्यो सूर्यको त्यो किरण पुरा हाम्रो चाहिँ शरीरको पुरै तालुदेखि लिएर तल पाउसम्म पुरै त्यसको किरण हाम्रो चाहिँ शरीरमा आएको चाहिँ महसुस गर्ने र आफ्नो चाहिँ शरीर पुरै प्रज्वलित भएको, हाम्रो आफ्नै चाहिँ शरीर पुरै प्रकाशित भएको महसुस गर्ने। पुरै हाम्रो चाहिँ शरीरमा भएको सम्पूर्ण रोगहरू चाहिँ सबै त्यो प्रकाशले, त्यो सूर्यको त्यो तेजले पुरै नष्ट बनाइसक्यो महसुस गर्ने, पुरै आफू स्वस्थ भएको महसुस गर्ने। आहा, यही महसुस गर्ने पुरै आहा, याद गर्ने, यो सौर्यकान्ति ध्यान विधिको यो विशेषतालाई महसुस गर्ने। पुरै हाम्रो यो सूर्यको किरण पुरै चाहिँ कोष कोषमा पुरेर हाम्रो चाहिँ पुरै कान्ति बढेको चाहिँ छ, खुसी बढेको छ, आनन्द बढेको चाहिँ छ। याद गर्ने, महसुस गर्ने, यसैमा अहोभाग्य चाहिँ सम्झिने र यति राम्रो विधि दिनुहुने गुरुदेवहरूलाई पुरै अन्तर्हृदयदेखि नै पुरै अहोभाव प्रकट गर्ने। धन्यवाद, धन्यवाद गुरुदेव, यति राम्रो विधि दिनुभयो र हामीलाई पुरै स्वस्थ बनाइदिनु भएकोमा अहोभाव, अहोभाव। र यही भावमा पुरै आफूलाई निरन्तर टिकाइरहने, पुरै आफ्नो पुरै उज्यालो भएको आफूलाई, आफू म त पुरै त्यो उज्यालो पो रहेछु भन्ने त्यो महसुस गर्ने। पुरै हेर्नु त, म त केवल मेरो शरीर मात्रै म होइन रहेछु त, मेरो हात गोडा मेरो चाहिँ जिउ मात्रै म होइन रहेछु, म त यो उज्यालो पो रहेछु त। हेर्नु त, म त प्रकाश पुञ्ज रहेछु महसुस गर्ने। पुरै आफू उज्यालो भएर चम्किरहेको महसुस गर्ने, पुरै उज्यालो चम्किरहेको महसुस, यसैमा डुब्ने आनन्द, आनन्द। हरियो।
फाटेको मन ध्यानले सिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए। बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए। हजार चिरा फाटेको मन ध्यानले सिलाए। सुख र शान्ति मनको छाया, समृद्धि मनकै खेल। सुख र शान्ति मनको छाया, समृद्धि मनकै खेल। सन्तोषी मन आरोग्य धन, सम्बन्ध मनकै मेल, सम्बन्ध मनकै मेल।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाऊ। आफ्नो ध्यान श्वासमा आउँदै जाँदै गरेको श्वासमा ध्यान।
अभ्यास धागो गुणको फुल माला बनाए।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
अभ्यास धागो गुणको फुल यो माला बनाए।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
बाहिर भित्र भत्किएको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए।
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, बिस्तारै आफ्ना हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। शवासनमा हुनुभएको मित्रहरूले
हजार चिरा फाटेको मन ध्यानले सिलाए।
दाहिनेपट्टि कोल्टो फर्किएर सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्। अब सबै मित्रहरूले आफूलाई अझै सजिलो बनाउने, आफ्नो मेरुदण्डलाई सिधा राख्ने, सहज महसुस गर्ने आफूलाई। पुरै यो ध्यान भनेको अस्पताल हो जहाँ हामी आफैले औषधि बनाउँछौँ। अनि यो ध्यान भनेको हाम्रो फाटेको मनलाई चाहिँ सिलाउने त्यो धागो पनि हो।
अहम र लोभ वासना भए अतिथि अभाव,
पुरै यो ध्यान भनेको हाम्रो जेमा लगाए त्यो बढ्ने त्यो मल जस्तै हो।
अहम र लोभ वासना भए अतिथि अभाव,
तब अब हामीले हाम्रो चाहिँ यो ध्यानको चाहिँ समय हामीहरू पुरा भएको चाहिँ छ। अब हामी 3 पटक लामो र गहिरो श्वास लिउँ।
ईश्वर मनकै रोग चिन्ता र तनाव, चिन्ता र तनाव।
हातलाई ज्ञान मुद्रामै राखौँ, आँखा कोमल बन्द होस्।
सजगता रूपी यज्ञमा सबै सन्ताप
अब 3 पटक लामो र गहिरो श्वास लिउँ र सँगसँगै
सजगता रूपी यज्ञमा सबै सन्ताप जलाए।
अब 3 पटक प्रणव ध्वनिको ओम उच्चारण गर्ने चाहिँ छौँ। सबैले एकसाथ गरौँ।
बाहिर भित्र भत्केको जीवन, बाहिर भित्र भत्केको जीवन प्रेमले मिलाए, प्रेमले मिलाए।
ध्यानले सिलाए। पाप र पुण्य, मुक्ति र बन्धन
अब दुवै हात अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ र अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ हामी गुरु वन्दना गर्नेछौँ।
पुण्य, मुक्ति र बन्धन
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
कुञ्च
झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ।
यही छन्।
एकछिन धरतीको काखमा एकछिन राखौँ र लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ
शून्यको को जल
र बिस्तारै आफ्ना दुवै हातलाई घर्षण गरौँ,
सजाए, शून्यको
दुवै हातलाई घर्षण गरौँ र घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ
मौन सजाए,
र आफ्नो बन्द आँखालाई त्यो हत्केला हेर्दै, हत्केलामा हेर्ने, हत्केलामा हेर्ने, बिस्तारै हत्केलाको स्थिति गर्ने।
भटकेको जीवन
कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम।
भटकेको जीवन प्रेमले मिलाए,
हरि ओम।
प्रेमले मिलाए।
सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ।
हजार
अहिले अब हामी ध्यानबाट बाहिर आइसक्यौँ, बहिर्जगतमा हार्दिक हार्दिक स्वागत छ। यहाँहरूले आजको यो सौर्यकान्ति ध्यान विधिमा अत्यन्तै उत्साहका साथ अभ्यास गर्नुभयो र आफूलाई पुरै त्यो सौर्यबाट प्राप्त हुने जुन ऊर्जा, त्यो कान्ति हामीले चाहिँ सबै हामीले शरीरमा हामीले चाहिँ फैलाउन चाहिँ सक्यौँ, आफूलाई आनन्दमा डुबाउन सक्यौँ, शान्तिको महसुस गर्न सक्यौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक
बस्दछ ईश्वर छ ध्यान,
बधाई छ, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ हाम्रो सिँगै जीवन लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट।